सम्माननीय सभामुख महोदय, डेङ्गु जस्तो प्राणघातक रोगको बारेमा सरकारलाई ध्यानाकर्षण गराउन र सचेत गराउनको लागि सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भएकोमा माननीय प्रतिमा गौतम लगायत माननीयज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू धेरै आइसकेको छ, धेरै माननीयज्यूहरूले यस विषयमा आफ्नो धारणा राखिसक्नु भएको छ।
भइरहनु भएको छ, तर अब चाहिँ नलिउँ है। फेरि अब हात उठाएको त देख्नु पऱ्यो, के हुनु पऱ्यो।
डेङ्गुले मानव स्वास्थ्यमा पार्ने असरको बारेमा हामी सबै जानकार छौँ। तैपनि हामीले यो एउटा संसदको रोस्टमबाट चाहिँ माननीयज्यूहरूले ल्याउनु भएको यो सार्वजनिक महत्त्वको प्रस्तावमा आफ्नो विचार र धारणा राख्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीज्यू पनि यहीँ उपस्थित हुनुहुन्छ। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले यसतर्फ सचेत र गम्भीर भएर अगाडि बढ्नको निम्ति पनि आग्रह गर्न चाहन्छु। र यो डेङ्गु चाहिँ प्रकोप चाहिँ काठमाडौँको डेटा अनुसार काठमाडौँमा बढी देखियो भने तापनि ग्रामीण एरियाहरूमा विशेष गरी गरिब बस्तीहरूमा त्यहाँ सीमान्तकृत आदिवासी जनजाति उत्पीडित समुदायहरूमा बढी चाहिँ यो चाहिँ लामखुट्टेहरू लाग्ने, त्यहाँ उहाँहरूले चाहिँ जनचेतनाको अभावको कारणले गर्दाखेरि त्यसमा सरसफाइमा ध्यान नदिने त्यस्ता कारणहरूले गर्दाखेरि पनि यो डेङ्गु रोग बढी त्यो समुदायहरूमा प्रभावित हुने गरेको कारणले गर्दाखेरि त्यस्ता यो चाहिँ डेङ्गु रोगबाट सङ्क्रमितहरूलाई चाहिँ उचित स्वास्थ्यको उपचारको व्यवस्था र निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न पनि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। र यसै गरी दीर्घकालीन रूपमा यसको समाधान र निराकरणको लागि पनि उपायहरू खोज्नको निम्ति पनि म स्वास्थ्य मन्त्रालयलाई आग्रह गर्न चाहन्छु। र यसै गरी हामीले चाहिँ मन्त्रालयबाट अथवा चाहिँ स्वास्थ्य उपचारबाट पाउने उपचार त आफ्नो ठाउँमा छँदैछ, घरेलु उपायहरूबाट पनि यसको निराकरण गर्न सकिने रहेछ। यसतर्फ पनि जनचेतना हामीले जगाएर जान आवश्यक छ भन्ने लाग्छ मलाई। मुख्यतः जनचेतना हो, जनचेतना हामीले जागृत गर्न सक्यौँ, जनतालाई सचेत गराउन सक्यौँ भने यसबाट चाहिँ हामी बच्न सजिलो उपाय हुन्छ भन्ने लाग्छ। र अर्को कुरो, मैले धेरै वर्ष अगाडि ग्रामीण एरियामा गरिब बस्तीहरूमा सङ्घ संस्थाहरूले झुल बाँड्दै गरेको, यो लामखुट्टेबाट बच्नको निम्ति झुल वितरण गरेको चाहिँ हामीले देख्ने गरेका थियौँ। मलाई लाग्छ सङ्घ संस्थाले होइन, सङ्घ संस्था जिम्मेवार पक्ष होइन, राज्य जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। राज्यले यस्ता कुराहरूमा ध्यान केन्द्रित गरेर गरिब बस्तीहरूमा असहाय निमुखाहरू चाहिँ बसोबास गर्ने ठाउँमा जसले झुल किन्न सक्दैन त्यहाँ चाहिँ स्थानीय सरकार मार्फत चाहिँ झुल वितरण गर्ने कार्यक्रम पनि ल्याइयोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र समय पनि त्यस्तो छैन, हामीले यो महत्त्वपूर्ण विषयमा छलफल गर्दै गर्दाखेरि यो चाहिँ सरकारले गम्भीरतापूर्वक यसलाई ध्यान आकर्षण गर्नुहुनेछ र यसको नियन्त्रण र निराकरणको लागि चाहिँ सरकार गम्भीर भएर अगाडि बढ्नेछ र स्वास्थ्य मन्त्रालयले विशेष पहल गर्नेछ भन्ने आग्रह अनुरोधसहित मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।